उहाँ माथि सुरुदेखि नै, फर्स्टदेखि नै धरपकड भयो। के नियत राखियो भने उहाँलाई थुनेर राख्नुपर्छ, जसरी पनि थुनेर राख्नुपर्छ अनि थुनामै कारबाही गर्नुपर्छ। उहाँलाई पटक पटक अड्डासार गरियो, पटक पटक नयाँ अभियोगहरू लाइयो र उहाँ विरुद्धको जुन चार्जहरू छ देवानी, त्यसलाई चाहिँ तपाईँ इनहेरेन्टली फौजदारी भनेर भन्नुपर्ने अवस्था थिएन। त ती केसहरू सबै चाहिँ उहाँलाई खुला राखेर पनि, उहाँलाई तारेखमा राखेर पनि गर्न सकिन्थ्यो। त त्यो कुरो गर्नेतर्फ देशको गृहमन्त्री हो नि त, पूर्व भए पनि, अनि एउटा पार्टीको लिडर पनि हो। त्यति मात्र होइन, हामीले त्यो भनेर असमान न्याय गर्नु भनेको होइन। त्यो जुन कुरो मैले पाउँदछु, मैले अदालतमा निवेदन गर्न सक्छु नि, श्रीमान यो केस फौजदारी केस नै होइन, कोअपरेटिभको पैसा ल मैले खाएँ, खाएँ त खाएँ, पुलिस केस हो त यो। मतलब how do you prove it's a police case? Police case हुनलाई त तपाईँले त्यो पुलिस एक्टको जुरिडिक्सनमा आउनु पर्यो, त्यो क्रिमिनल लेजिस्लेसनले कभर गर्नु पर्यो। सिम्पल कुरा हो, उहाँमाथि अन्याय भयो। अब के हुन्छ भने तपाईँले एउटा पक्ष जेलमा छ निरन्तर, अनि उसलाई चाहिँ वकिलहरूलाई भेट्नलाई पनि धरपकड छ, राम्रोसँग भेट्न सक्दैन, पब्लिकमा ऊ जान सक्दैन, राम्रो गरी आफ्नो कुरो राख्न सक्दैन, केसको तयारी कसरी गर्छ? तपाईँ 25वटा चार्ज लाउनुहुन्छ, 25 मिनट दिनको वकिलका लागि छुट्याउन सक्नुहुन्न, यो जस्टिस हो त? अब हामीलाई थाहा छ नि, प्रतिशोध नै हो यो।
अनि यो प्रतिशोधै हो त्यसो भए।